जेम्स क्लियरको एउटा निकै चर्चित किताब छ, एटोमिक ह्याबिट्स। यसले एउटा एकदमै सरल तर निकै शक्तिशाली प्रश्न सोध्छ। के होला यदि ठूलो सफलताको रहस्य ठूला ठूला कदममा होइन, बरु एकदमै साना ससाना बानीहरूमा लुकेको छ भने? आज हामी यही रहस्यको बारेमा कुरा गर्नेछौँ। राम्रो बानी कसरी बनाउने अनि नराम्रोलाई कसरी तोड्ने। आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौँ। हामीलाई अक्सर के भनिन्छ भने यदि केही ठूलो हासिल गर्नु छ भने त्यसको लागि ठूलै क्रान्तिकारी परिवर्तनहरू गर्नुपर्छ, होइन त? जस्तै तौल घटाउनु छ भने एकदम कडा डाइटिङ गर्नुपर्छ, सफल हुनु छ भने रात दिन नभनी खट्नुपर्छ। यो कि त सबै कि त केही पनि होइन भन्ने सोचले हामीलाई ठूला ठूला लक्ष्यहरूतिर त धकेल्छ। तर एटोमिक ह्याबिट्सले ठिक यही कुरामा प्रश्न उठाउँछ। के साँच्चै त्यस्तै हो त? किताबले एउटा बिल्कुलै फरक बाटो देखाउँछ। एउटा यस्तो बाटो जहाँ महानता भनेको ठूला ठूला छलाङ मार्नुमा होइन, बरु हरेक दिन लिइने ती साना, लगभग नदेखिने पाइलाहरूमा लुकेको हुन्छ। अब यो विचारको पछाडि एउटा निकै शक्तिशाली सिद्धान्त लुकेको छ। त्यो हो कम्पाउन्डिङको शक्ति। र यो कम्पाउन्डिङ भनेको पैसाको लागि मात्रै लागू हुँदैन, हाम्रो जीवनका हरेक पक्षमा लागू हुन्छ। यसले के देखाउँछ भने कसरी साना साना सुधारहरूले समय बित्दै जाँदा एकदमै आश्चर्यजनक नतिजाहरू ल्याउन सक्छन्।
वास्तवमा किताबको उपशीर्षकले नै यो कुरालाई कति राम्रोसँग समेट्छ, साना परिवर्तन, अविश्वसनीय परिणाम। एटोमिक शब्दको अर्थ नै अत्यन्त सानो कुरा हो। तर सोच्नुहोस् त, एउटा एटम अर्थात् अणु जस्तै सानो भए पनि त्यसभित्र कति अपार शक्ति लुकेको हुन्छ।
तर यहाँ एउटा सानो समस्या छ। हामीलाई के लाग्छ भने प्रगति भनेको एउटा सिधा रेखामा हुन्छ। आज मेहनत गर्यो, भोलि नै नतिजा देखिन्छ। तर वास्तविकता त्यस्तो हुँदैन। सुरु सुरुमा त परिणामहरू लगभग देखिँदै देखिँदैनन्। किताबमा यसलाई निराशाको खाडल भनिएको छ। र यहीँनिर हो धेरै मानिसहरूले हरेस खाने, किनभने तत्कालै केही नतिजा देखिँदैन। एउटा सानो गणित हेरौँ न। यदि हरेक दिन केवल 1% मात्रै सुधार गर्ने हो भने एक वर्षको अन्त्यमा 37 गुणा राम्रो बन्न सकिन्छ। सोच्नुहोस् त, यो सामान्य जोडघटाउ होइन, यो त घाताङ्कीय वृद्धि हो, मतलब एक्सपोनेन्सियल ग्रोथ। हरेक सानो बानीले अर्को बानीलाई शक्ति दिन्छ र समय बित्दै जाँदा एउटा यस्तो शक्तिशाली प्रणाली बन्छ जसलाई रोक्न मुस्किल हुन्छ।
यसलाई बुझ्न ढुङ्गा काट्ने मान्छेको उदाहरण एकदमै सान्दर्भिक छ। उसले ढुङ्गामा 100 पटक हान्छ, केही हुँदैन। तर 101 पटकको प्रहारमा त्यो ढुङ्गा दुई टुक्रा हुन्छ। अब के त्यो अन्तिम प्रहारले मात्र फुटेको हो त? होइन नि, त्यो त पहिलेका 100वटा प्रहारहरूको नतिजा हो। हरेक सानो प्रयासले भित्रभित्रै दबाव बनाइरहेको हुन्छ र एक दिन सफलता अचानक बाहिर देखिन्छ।
ल, हामीले बुझ्यौं कि साना बानीहरू शक्तिशाली हुन्छन्, तर प्रश्न आउँछ, यिनीहरूलाई कसरी प्रयोग गर्ने त? यसको लागि खाली इच्छा शक्तिमा मात्रै भर परेर हुँदैन, बरु एउटा एकदमै चलाख रणनीति अपनाउन सकिन्छ। त्यो हो आफ्नो वातावरण, आफ्नो परिवेशलाई डिजाइन गर्ने।
हेर्नुहोस्, प्रेरणा वा इच्छाशक्तिलाई अलि बढी नै महत्त्व दिइन्छ। सत्य के हो भने हाम्रो इच्छाशक्ति सीमित हुन्छ। बिहान भरपूर हुन्छ, तर दिन ढल्दै जाँदा घट्दै जान्छ। तर यदि आफ्नो वातावरणलाई नै सही तरिकाले मिलाउने हो भने राम्रो निर्णयहरू गर्न कुनै मेहनत नै लाग्दैन। रहस्य यति हो, राम्रो बानीलाई एकदमै सजिलो बनाइदिने र नराम्रो बानीलाई सकेसम्म गाह्रो।
एउटा एकदमै रोचक उदाहरण छ। एउटा अस्पतालको क्याफेटेरियामा उनीहरूले केही गरेनन्, केवल पानीका बोतलहरूलाई अलि बढी देखिने ठाउँमा सारिदिए। कसैलाई पानी पिउनुहोस् भनेर सम्झाइएन, केही गरिएन, तर नतिजा पानीको बिक्री 25.8%ले बढ्यो। यसले के देखाउँछ भने हाम्रो व्यवहार हाम्रो वरपरको वातावरणले कति धेरै प्रभाव पार्छ भन्ने कुरा।
यो कुरालाई हामी आफ्नो जीवनमा पनि लागू गर्न सक्छौँ। जस्तै स्वस्थ खाने बानी बसाल्नु छ, फलफूललाई फ्रिजमा लुकाउने होइन, बाहिर टेबलमा राख्ने। गिटार बजाउन सिक्नु छ, त्यसलाई कभरमा हालेर कुरामा राख्ने होइन, बैठक कोठाको बीचमा राख्ने। सिद्धान्त एकदमै सरल छ। राम्रो बानीलाई आँखा अगाडि र सजिलो पहुँचमा राख्ने अनि नराम्रो बानीलाई सकेसम्म लुकाएर वा टाढा राख्ने। यसो गर्दा वातावरणले नै हाम्रो लागि काम गर्न थाल्छ।
ल, वातावरण डिजाइन गर्नु त निकै शक्तिशाली कुरा भयो, तर बानी बसाल्ने सबैभन्दा गहिरो तह त्यो हाम्रो काममा होइन, हाम्रो पहिचानमा लुकेको हुन्छ। कुरा केही गर्नु मात्रै होइन, कुरा त को बन्ने भन्ने हो।
यो दुईवटा दृष्टिकोण बीचको फरक हेरौँ। एउटा हो परिणाममा आधारित, मेरो लक्ष्य एउटा किताब पढ्नु हो। अर्को हो पहिचानमा आधारित, मेरो लक्ष्य एक पाठक बन्नु हो। हेर्दा उस्तै लागे पनि यो फरक निकै महत्त्वपूर्ण छ। जब लक्ष्य किताब पढ्नु मात्रै हुन्छ, किताब सकिएपछि सकियो। तर जब लक्ष्य एक पाठक बन्नु हुन्छ, तब पढ्नु भनेको हाम्रो स्वभाव, हाम्रो पहिचानको एउटा हिस्सा बन्छ र यो परिवर्तन, यो चाहिँ दिगो हुन्छ।
किताबमा एउटा निकै रमाइलो कथा छ, एकजना मान्छेको जो आफ्नो नङ टोक्ने बानीबाट हैरान थिए। उनले के गरे भने पहिलो पटक गएर म्यानिक्योर गराए। अब रोचक कुरा के भयो भने पैसा खर्च भयो भनेर मात्रै होइन, जब उनले आफ्नो नङ सफा र राम्रो देखे, उनलाई गर्व महसुस भयो। अचानक मलाई मेरो नङमा गर्व भयो, उनले भने। उनले आफूलाई राम्रो नङ भएको व्यक्तिको रूपमा हेर्न थाले र त्यसपछि उनले कहिल्यै नङ टोकेनन्। हेर्नुहोस् त, एउटा सानो कामले कसरी पहिचान नै बदलिदियो।
त्यसैले साँचो र दिगो परिवर्तन भनेको बाहिरबाट भित्रतिर होइन, भित्रबाट बाहिरतिर हुन्छ। हामीले अक्सर परिणामबाट सुरु गर्छौं, तर सही तरिका हो पहिचानबाट सुरु गर्ने। पहिले यो निर्णय गर्नुपर्छ कि कस्तो व्यक्ति बन्ने इच्छा छ। त्यसपछि हरेक बानी, हरेक काम त्यो पहिचानलाई प्रमाणित गर्ने एउटा माध्यम बन्दै जान्छ।
यो एउटा निकै शक्तिशाली विचार हो। यसरी सोच्नुहोस्, हरेक काम भनेको आफू कस्तो व्यक्ति बन्ने भन्ने कुराको लागि एक भोट हो। हरेक पटक व्यायाम गर्दा आफू एक स्वस्थ व्यक्ति हो भन्ने पक्षमा एक भोट हालिन्छ। हरेक पटक केही लेख्दा एक लेखक हो भन्ने पक्षमा भोट हालिन्छ। र समयसँगै यी साना साना भोटहरूले नै हाम्रो पहिचानको बलियो प्रमाण निर्माण गर्छन्।
त्यसैले अन्तमा यो सम्पूर्ण विश्लेषण एउटै प्रश्नमा आएर टुङ्गिन्छ, को बन्ने इच्छा छ? हासिल गर्नुपर्ने लक्ष्यहरूको सूची बनाउनुको सट्टा यो सोच्नु सायद बढी महत्त्वपूर्ण छ कि कस्तो व्यक्तिले ती लक्ष्यहरू सजिलै हासिल गर्न सक्छ। किनभने जब बानीहरू हामीले चाहेको पहिचानको प्रमाण बन्न थाल्छन्, तब केवल परिणामहरू मात्रै परिवर्तन हुँदैनन्, व्यक्ति स्वयं परिवर्तन हुन्छ।